यो पानी तानेर खेती गर्नका लागि तयार गरिएको प्रक्रिया।
तेल ल्याएछन् न क्या ल्याएछन्? मोटर ल्याएछन्?
ल्याएको छु भन्छु मैले त्यो पत्ता।
मोटर मैले पेट्रोल थियो, म पेट्रोलबाट चलाउनु, त्यसलाई चलाउनु त मोटर ल्याएछ भनेको तिनीहरूले मोटर ल्याएपछि मोटरबाट चलाउनु पऱ्यो।
यो दुइटैबाट चल्छ यो?
चल्छ यो यसो किर्सनैबाट हो बाबु होइन त।
ए,
मलाई क्या थाहा। ओइ
यो पाइप फुटेको छ कि यो पुरानो भएको छ, बनाउनु थियो। अब के गर्ने, यो कति झनी छैन त।
यसलाई अडिन्छ यो, बान्नु पर्दैन?
पर्छ, बाँध्नु पर्छ, नबाँधेर कहाँ हुन्छ, बाँध्नु पर्छ।
पाइप तारीको
उठाइदिनु त अनि हुन्छ। त्यसरी ल्याएछ त के गर्ने, पानीको समस्या।
त्यो खेतमा हाल्न लाग्यो।
बाबु।
पानी लगाउनको लागि पाइप जोड्दै हुनुहुन्छ। यहाँ पाइपमा पानी हालेर सिँचाइ गर्नका लागि पाइप मिलाउने प्रक्रिया भइरहेको छ।
हो ताने ओइ कान्छा, ताना यहाँ बिरारिया छ।
आज यही खेतको रोपाइँ हो। यहाँबाट चढाउनु र सिधा त्यो पर सानो नानी बसेको खेतमा रोपाइँ गर्ने हो आज। यो पुरै सुर्खेतको भनेको सबै जसो क्षेत्रहरू रोपाइँ कार्य सकिसकेको देखिन्छ। मङ्की हो मङ्की। जेनेरेटरको लागि तेल कति लिटर तेल खान्छ दाइ भन्नु पऱ्यो मैले होइन?
दाइले मामा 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 भन्छ।
मामा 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 भन्नु पऱ्यो। कति 5 लिटरले पुग्छ? 6-7 लिटर।
खै कति लाग्छ अब हेरौँ। म यसलाई पेट्रोल नै चलाउनु गरेको थिएँ।
जेनेरेटरमा तेल हाल्दै हुनुहुन्छ केटाकेटी पुरा यहाँ पौडी खेले बिहान बिहान लगाएर।
चल्दो रहेछ।
यो डिजलले हान्ने नि?
स्टार्ट हान्ने होइन, स्टार्ट हान्ने पेट्रोल ल्याएर। पेट्रोल होला, यो त पेट्रोल जस्तो मैले ल्याएको।
उचाल त खै यो खेतको रोपाइँ केटाकेटी एकदमै खुसी भएको रमाएका।
पाएको मुख।
यो यताले।